र अर्को कुरा के हो भने अर्को कुरा के हो भने रासपालाई ठुलो बनाएको पनि, रासपालाई शक्तिशाली पार्टी बनाएको पनि र बालेन शाह प्रधानमन्त्री हुनुभएको पनि तिनै सुकुम्बासीहरूले 35 वर्षदेखि हामीलाई चाहिँ यो चाहिँ लाल पूर्जा विहीन भयो, हामी बस्न त बसेका छौँ, तर अब छिटोभन्दा छिटो हाम्रो यो हामी बसेको ठाउँको लाल पूर्जा चाहिँ हामीलाई छिटोभन्दा छिटो द्याऊ पो भनेर त चाहिँ के अरे रासपालाई जिताएको त, बालेन शाहलाई प्रधानमन्त्री बनाएको त।
त्यहाँ दिने होला नि त। काठमाडौँमा घर चाहियो भनेपछि कहाँ ल्याएर दिने भने जग्गै छैन।
तर आज मेरो घर भत्काऊ भनेर बालेन शाहलाई, रासपालाई चाहिँ ठुलो पार्टी र बालेन शाहलाई प्रधानमन्त्री बनाएका त होइनन् नि त।
अनि तपाईँहरूले एउटा के आरोप छ भने वास्तविक सुकुम्बासीहरू गएर होल्डिङ सेन्टरमा बसिरहेछन्, केही अभियन्ताहरूलाई चाहिँ टाउको दुखाइ भएर दिन प्रतिदिन सडकमा उफारिरहेछन् भन्ने आरोप छ तपाईँहरूलाई।
त्यो त बिल्कुलै गलत छ, बिल्कुलै गलत छ।
तपाईँ त सुकुम्बासी होइन, तपाईँ सुकुम्बासी हो कि होइन?
म सुकुम्बासी हो, सुकुम्बासी हो र निरन्तर 25 वर्षदेखि सुकुम्बासीहरूको अधिकारको निम्ति म लड्दै आएको हो।
सुकुम्बासी नै हो। तपाईँ अधिकारको लागि लड्नुभयो, नेता हो, सुकुम्बासी त होइन नि।
म अहिले जहाँको प्रतिनिधित्व गरेर बोल्दैछु म त्यहीँ बसेको छु। त्यही त तपाईँ अहिले जहाँबाट जुन रूपमा अन्तर्वार्ता लिँदै हुनुहुन्छ म त्यहीँ बसेको छु। त्यसो भए कारणले अर्को कुरा के हो भने गैर सुकुम्बासीहरूले सुकुम्बासीको अधिकार चाहिँ उठाउनु हुन्न भन्ने त्यो प्रश्न नै तपाईँको गैर जिम्मेवारी हो, अमानवीय छ क्या। ए बाबा, एउटा गरिब, एउटा सुकुम्बासीहरूको घर भत्किँदैछ, एउटा गरिब मर्दैछ भने तिनीहरूको उचित व्यवस्थापन गर्छ सरकार। के हो त्यो हो को पार्टी, कुन पार्टी हो? अनि कुन पार्टी उचालियो भन्नु न, कुन पार्टी आयो, कुन म पार्टी हो, कुन पार्टी आयो भन्नु न, अनि कुन पार्टी भन्नु न। हरेक पार्टीले हरेक नागरिकले उत्पीडनमा परेका नागरिकको अधिकार सुनिश्चित गर्नुपर्छ हो। अनि त्यहाँ मान्छे चाहिँ मारिनेछन्, मान्छे चाहिँ दिनानुदिन अमानवीय रूपमा गिरफ्तारी गरिरहेछ। अनि तिनी राजनीतिक पार्टी, तिनी नागरिक समाजले चाहिँ तिनी पीडित नागरिकको आवाज उठाउनु परेन। तपाईँको प्रश्न नै पूर्वाग्रही भयो कि मित्र, तपाईँको प्रश्न नै पूर्वाग्रही छ, बुझ्नु भएन? तपाईँको प्रश्न नै गरिबहरूको, सुकुम्बासीहरूको अधिकारको निम्ति नागरिक समाज, पत्रकार अनि चाहिँ बुद्धिजीवीले उठायो भने अब फेरि यहाँ राजनीति गर्न आयो भन्ने प्रश्न नै पूर्वाग्रही छ बाबा। त्यसो भएको कारणले तिनी नागरिकहरू, तिनी चाहिँ होल्डिङ सेन्टरमा बसेका नागरिकले हामी अन्यायमा पऱ्यौँ, नागरिक समाजका अगुवाहरू हामी अन्यायमा पऱ्यौँ, मानवाधिकारवादीहरू हामी अन्यायमा पऱ्यौँ, समाजसेवीहरू आउनुहोस्, हाम्रो चाहिँ हामीलाई चाहिँ यो अन्यायबाट हामीलाई मुक्ति दिनुहोस् भनेर दिनानुदिन उनीहरू रोइरहेका छन्, कराइरहेछन्, मरिरहेका छन् भने अनि पार्टी या संस्था या व्यक्ति कसैले पनि कुरा उठाउन नहुने भन्ने यो प्रश्न नै तपाईँको पूर्वाग्रही भयो। त्यसो भए कारणले म समग्रलाई के आग्रह गर्न चाहन्छु भने जुनसुकै उत्पीडित होस्, जुनसुकै रूपमा चाहिँ ऊ उत्पीडन परेको होस्, त्यो उत्पीडितको लागि हामीले आवाज उठाउनु नै त्यो मानवीयता हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई 19 गते निकाल्ने भनेको छ, के हुन्छ?
होइन, अब होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई निकाल्ने 19 गते भनेको छ। मलाई लाग्छ कुनै पनि होल्डिङ सेन्टरबाट तिनी सुकुम्बासीहरू चाहिँ हामी चाहिँ हाम्रो व्यवस्था वैकल्पिक व्यवस्था नभएसम्म हामी बसेको स्थानबाट हामी जान्नौँ भनिराख्नु भएको छ। अब त्यो तिनी सुकुम्बासीहरूलाई घिसारेर निकाल्ने कि गोली हान्ने कि होइन, उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने त त्यो राज्यको जिम्मेवारी हो, हाम्रो चासो मात्रै हो।
अनि सुकुम्बासी चाहिँ अहिले चाहिँ त्यो पैसा 25,000 जुन पैसा सरकारले दिने भनेको छ त्यसका लागि होल्डिङ सेन्टरबाट निस्किन्छौँ भन्दै ब्याङ्क खाता बुझाउँदै हुनुहुन्छ सरकारलाई। तपाईँहरू भन्नुहुन्छ सुकुम्बासीहरू निस्किँदैनन् भन्नुहुन्छ, तर सुकुम्बासीको अर्को दृश्यमा के,
तिनी ब्याङ्क खातामा ब्याङ्क खाता दिँदै गरेका सुकुम्बासीहरूले पनि हाम्रो चाहिँ व्यवस्थापन नभएसम्म हामी यहाँबाट छोड्दैनौँ भनिराख्नु भएको छ त। हाम्रो वैकल्पिक व्यवस्था नभएसम्म
तर ब्याङ्क खाता पैसा हालिदियोस्, पैसा हालिदियोस्, हामी जान्छौँ भन्दै सरकारलाई ब्याङ्क खाता उपलब्ध गराइरहेको छ।
होइन, ठिक छ त, कोही त्यसो भनेर जानुहुन्छ भने उहाँको स्वतन्त्रता हो। तर जो चाहिँ म यो व्यवस्थापन नभएसम्म सरकारले ल्याएर राखेको ठाउँ म छोड्दिनँ भन्छन् भने उसको पनि त अधिकार होला नि त।
सुकुम्बासी मोर्चाले 19 गते होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई निकाल्यो भने के गर्छ?
होइन, सुकुम्बासी मोर्चाले होल्डिङ सेन्टरबाट चाहिँ 19 गते निकाल छ होइन, निकाल्न दिँदैन, निकाल्नु हुँदैन, वैकल्पिक व्यवस्था गरेरै मात्र निकाल्नुपर्छ भन्ने अभिव्यक्ति दिइ नै रहेछ सुकुम्बासी मोर्चाले, राष्ट्रिय मोर्चाले। त्यसो भए कारणले हाम्रो अपिल के हो भने सरकारलाई, सुकुम्बासी राष्ट्रिय मोर्चाको अपिल के हो भने वैकल्पिक व्यवस्था बिना कुनै पनि बहानामा होल्डिङ सेन्टरमा राखेका व्यक्तिहरूलाई निकाल्नु चाहिँ अमानवीय हुन्छ, होइन? त्यो नि निकाल्यो भने के गर्ने?
निकाल्यो भने चाहिँ के गर्नुहुन्छ?
अब हामीले त के गर्ने, हाम्रो हातमा के छ र?
म लैजाऊ, बरु त्यहाँ पनि जेलमा पनि खानु पनि दिन्छ, लाउनु पनि दिन्छ, हामीले काम पनि गर्नु परेन, व्यवसाय पनि गर्नु परेन, हाम्रो छोरा सबै। तर लगेपछि मलाई मात्रै लाने होइन, सबै सुकुम्बासी 70 लाख सुकुम्बासी परिवार लानु पऱ्यो। त्यो भन्छ लैजाउँ त, अब त्यस्तो पनि खानु दिनु सक्दैन, लाउनु दिनु सक्दैन होइन भने हामीले जबरजस्ती होइन, हामीले भनेको सरकारले हामीलाई खाना दिनु लाउनु परेन, हाम्रो घरको भत्काएपछि हाम्रो घरको बासको व्यवस्था गरिदेऊ मात्रै भन्नु पऱ्यो।
70 लाखलाई जेलमा लैजाऊ भन्ने हो। एकजनालाई त लगिसके
पछि आएको हामी दिनका दिन पनि आउँछु, भोलि पनि आउँछु, पर्सि पनि आउँछु, जबसम्म व्यवस्था हुँदैन तबसम्म आइरहन्छु।
सरकार।
एउटा सुकुम्बासीको होल्डिङ सेन्टरको नेतृत्व भएर हुनाले चाहिँ त्यसरी भन्नु आइरहन्छु म।
तपाईँ होल्डिङ सेन्टरको नेतृत्व गर्नुहुन्छ, तपाईँलाई पनि पक्राउ गर्ला नि सरकार।
गऱ्यो भने जानुपर्छ, अब के गर्ने? मैले के बोलेको छु र के भने माग राख्दै पक्रिन्छ भने मार्छु, मारे पनि के गोली हाने पनि हुन्छ त। म त के भन्छु भने अस्ति मैले घर भत्काइसकेपछि त्यहाँ टुरीखेलमा एउटा नाम दर्ता गरेँ नि, हे सरकार अब बुढो मान्छे भयो घर भत्काइदिइहाल्यो, अब त्यस्तो घर पाउनु सक्दिनँ, के गर्ने होला? बरु बागमतीमा बगाइदियो भने हुन्छ, नभएदेखि त्यो थानकोटको त्यो के भिर भन्छ त्यहाँबाट खचालिदियो, मैले भनेकै हो, भनेको के भनेको आनन्द हुन्छ त।
ए थानकोटको भिरबाट लखटिदिउँ फेप्दिउँ।
अब बाँच्नु के उपाय के छ त भन्नुहोस् त? उपाय केही छैन त। अब सरकारले केही बोल्यो भने पक्रिने, भएको छाप्रो मिहिनेत गरेर बनाएको घर पनि भत्काइदिने, अनि उपाय के गर्ने भन्नुहोस् त? तपाईँ भन्नुहोस् न। सुकुम्बासी मान्छे हो कि होइन?
तपाईँहरू सरकारी जग्गामा बस्नुभयो रे, तपाईँहरू सुकुम्बासी जग्गामा किन बस्या भन्छन् त अहिले?
सुकुम्बासी नेपाली नागरिक हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ म अनुरोध गर्छु। अनि सरकारको जग्गामा त त्यति बेला त सरकारको जग्गामा पनि हामी त्यति बेला पञ्चायतकालमा पनि बस्नु हुने ठाउँमा त्यति बेलाको वडा अध्यक्षहरूको प्रधान पञ्चायत सिफारिस दिएर बसेको, त्यतिकै हामीले हस्तक्षेप गरेर बसेको होइन। अहिले हामीलाई सरकारले के भन्छ, सरकारी जग्गामा बस्यो भने ठिक छ, सरकारी जग्गामा। अनि एउटा क्वेसन तपाईँलाई गर्छु, यो सरकारले सुकुम्बासीको समस्या समाधान गर्नु लालपूर्जा दिन्छु के घर जग्गा दिन्छु भनेर कहाँ चाहिँ दिने हो त?
लाल पूर्जा दिनु हो, कहाँ दिने?
त्यो भन्नु पर्यो हो, कहाँ दिनुपर्ने हो त्यो चाहिँ किटानी गर्छ, हामी आन्दोलन गर्नु आउँदैनौँ।
तपाईँहरूलाई कहाँ चाहियो? तपाईँ कहाँ दिएको भए हुन्थ्यो भन्ने लाग्छ सरकारलाई?
हामी काठमाडौँमा जन्मियो, काठमाडौँ हुर्क्यौँ र काठमाडौँ व्यवस्था गरोस् भन्ने मेरो अनुरोध।
तपाईँले काठमाडौँमै चाहियो जग्गा अन्त हुँदैन।
अनि म कहाँ जान्थेँ? पहाडमा त्यो रामेछापको भिरमा म के कोदालो खानु सक्छु त? म बुढो मान्छे
रामेछापमा मान्छे छैनन् अरू।
होला, सबै विभिन्न देशको विभिन्न जिल्लाबाट आउनु भएको छ होला,
भनेपछि तपाईँले काठमाडौँमा कति आना जग्गा चाहियो?
मलाई त्यो थाहा छैन। यति आना भन्ने कुरो होइन, घर बास व्यवस्था गरोस् त्यही हामीलाई भयो।
काठमाडौँमा बसोबास गरिरहेका सुकुम्बासीलाई काठमाडौँकै कुनै क्षेत्रमा दिनुपर्ने भन्ने माग हो तपाईँ।
हजुर मेरो हो सत्य हो।
काठमाडौँ कतातिर भए ठिक होला?
होइन यो कसरी भने मैले सिंहदरबार भने सिंहदरबार मलाई दिन्छ त, त्यस्तो हो।
होइन होइन, तपाईँहरूको चाहना होला नि।
टुर्खेलमा टुर्खेल जहाँ भए पनि काठमाडौँमा राखेपछि जहाँ पनि होस् सबै सुविधा भयो भनेदेखि जानु तयार हुनुपर्छ,
तपाईँहरूलाई तराईतिर राख्छौँ भन्यो भने के गर्नुहुन्छ?
सबै व्यवस्था गरेर जानु पर्छ, सरकारको नियमलाई मान्नुपर्छ।
तराईतिर नेपालको जुनसुकै ठाउँमा राखे पनि तपाईँ जान तयार हो।
यदि सरकारले सबै व्यवस्था गर्छ, रोजगारी, दबाई पानी, कलेज, बच्चा बच्ची पढ्ने बजार, सबै सुविधा भयो भने जहाँ पनि जानु बाध्यता हुन्छ। तर गरममा म जानु सक्दिनँ होला, मेरो छोराछोरी जानु पऱ्यो, त्यो हो भन्ने।
अब अन्तमा भनिदिनुहोस्, प्रधानमन्त्री बालेन शाह युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई अहिले तपाईँको के छ त सुझाव सल्लाह?
अब यो कसरी भन्नु, फेरि पक्रेर लान्छ होला मलाई, के भन्नु भने
तपाईँ पनि डराउनु भयो त, अनि डराउने मान्छे सडकमा नेता बन्छ?
अनि डर लाग्छ त पक्रिहाल्छ त। तर म के भन्छु भने बालेन्द्र शाह, म काठमाडौँमै जन्मियो, काठमाडौँ हुर्क्यो, बसेकै काठमाडौँको नागरिक भएको हुनाले उहाँलाई हामीले काठमाडौँको प्रमुख मेयरलाई हामीले भोट दिएको, लौडोमा भोट दिएको। उहाँको गतिविधि के छ भने मलाई थाहा छ, किनभने हामीले यही माग राख्नुलाई पटक पटक महानगरमा गयौँ, हामीलाई भेट गर्नु दिएन। कमसेकम के अरे महानगरको प्रमुख भएपछि त तपाईँलाई यो गर्छु यो दिन्छु आश्वासन दिनुपर्ने, आश्वासन मात्रै दियो भने त अहो युवा मैले के सोचेको थिएँ भनेदेखि बालेन शाह पढे लेखेको इन्जिनियर हो अरे, इन्जिनियर पढेको अरे। तर उहाँलाई म यो यहाँबाट के भन्छु, उहाँ कुन कलेजमा पढेको हो, कुन युनिभर्सिटीमा पढेको हो, कुन देशमा पढेको, भत्काउने मात्रै पढेको हो कि बनाउने पनि पढेको हो, त्यो क्वेसन गर्नु चाहन्छु। उसले त कहिले पनि अहिलेसम्म त के बनाएको छैन त। जहिले पनि कोही सटर भत्काउनु जान्छ, सुकुम्बासीको घर भत्काउनु जान्छ, लालपूजा भएको पनि यो मिलेन भने त्यो भत्काएको छ, त्यसलाई पनि क्षतिपूर्ति दिएर क्षतिपूर्ति गरेर त्यसलाई कुनै पनि राम्रो घर बनाएको छ भने त्यसलाई बरु त्यसलाई अधिकरण गरेर त्यसलाई के सरकारी रकम राखेको भने भत्काउनुपर्छ भन्ने छैन। तर यो बालेन शाहले चाहिँ नि म के भन्छु भनेदेखि तपाईँको युवा जोसमा नजानुहोस्, बुद्धिले पुऱ्याउनुहोस्। नेपालको सार्वभौम सत्ता देश नेपालको प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू भएर बोल्नुहोस्, अभिव्यक्ति दिँदाखेरि त्यो काम गर्नुहोस्। कोही मान्छेहरूले भेट्नु गयो भने, कोही अरू मान्छे गयो भने भेट्दै गर्नु नहुने, दिँदै नदिने। एउटा देशको प्रमुख भएपछि केही त सूचना दिनु पर्यो। गरिब दुखीको कोही नहुने त सरकार हो नि त। भुइँ मान्छेको गरिब दुखी मजदुरहरूको केही गर्नु सकेन भने सरकारले हेर्नुपर्छ पर्दैन भन्ने म क्वेसन गर्न चाहन्छु। यही हो मेरो।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
त्यहाँ होल्डिङ सेन्टरमा रहनुभएका डम्बर तामाङलाई नेपाल सरकारको प्रहरीद्वारा तिमीलाई केही राहत दिन्छौँ, हामीसँग आऊ भनेर ललाइ फकाई किर्तिपुर प्रहरीले पक्ड्यो। त्यस पछाडि किर्तिपुर प्रहरीबाट अनामनगर वृत्तमा ल्याइयो। यो अत्यन्तै निन्दनीय छ। सरकारले नै तिमीहरूको रक्षा गर्छु, तिमीहरूको व्यवस्थापन गर्छु भन्यो, 15 दिनभित्रमा तिमीहरूको व्यवस्थापन गर्छु भन्यो, तर 2 महिनासम्म व्यवस्थापन नगरिकन तिमीहरूलाई 25,000 दिन्छौँ, त्यो 25,000 लिएर तिमीहरू आफ्नो व्यवस्था आफै गर भनेपछि त्यो पीडालाई सहन नसकेर किर्तिपुरमा बस्नुभएका, किर्तिपुर होल्डिङ सेन्टरमा राखिएका डम्बर तामाङले यही असार अर्थात् हिजो अस्तिको दिन 13 गते माइतीघर मण्डलबाट नयाँ बानेश्वरसम्म गएको र्यालीमा बिना विकल्प व्यवस्थापन बिना हाम्रो उठीबास गर्न पाइँदैन, होल्डिङ सेन्टरमाबाट हटाउने हो भने पनि हाम्रो व्यवस्थापन हुनु पर्यो, हाम्रो व्यवस्थापन नभइकन हामी कहीँ पनि जाँदैनौँ भन्ने क्रममा उनी एक त लामो समयदेखि रोगी बिमारी 3 पटक अपरेसन गरिएको छ, औषधि उपचार गर्दै रहनु भएको थियो र त्यो पीडालाई सहन नसकेर उहाँले आक्रोशमा आई विभिन्न कुराहरू बोल्न पुगे। त्यो बोली सहन नसकेर भर्खरै हिजो मात्र उहाँलाई विभिन्न चाहिँ आश्वासन दिँदै, झुटो आश्वासन दिएर उहाँलाई गिरफ्तार गरिएको छ र त्यसको विरुद्धमा तत्काल उहाँलाई छोडिनुपर्छ, रिहाई गरिनुपर्छ भनेर अहिले भर्खरै सुकुम्बासी राष्ट्रिय मोर्चाले, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले बैठक बसेर हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। म यो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। राज्यद्वारा विभिन्न समयमा सुकुम्बासी तथा भूमिहीन अव्यवस्थित बसोबासीहरूमाथि चलाएको अमानवीय डोजर आतङ्कका कारण थापथालोबाट विस्थापित भई हाल किर्तिपुर सेन्टर होल्डिङ सेन्टरमा कष्टकर जीवन बिताउनु भएका 28 वर्षीय डम्बर तामाङलाई प्रहरीले छलछाम गरी गैरकानुनी रूपमा पक्राउ गरेको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारसँग जोरदार के माग गर्न चाहन्छौँ भने कानुनी र संवेदनहीन तवरले पक्राउ गरेका बिरामी युवा डम्बर तामाङलाई बिना शर्त रिहाई गरियोस्। होल्डिङ सेन्टरमा रहेका बिमारी तथा असहाय नागरिकको निशुल्क एवं उचित औषधि उपचार तत्काल गरियोस्। बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर आतङ्क मचाउने र नागरिकलाई विस्थापित गर्ने काम सदाका लागि अन्त्य गरियोस् भन्दै डम्बर तामाङलाई जो राज्यले विभिन्न चाहिँ आश्वासन दिँदै।
45-46 सालदेखि सुकुम्बासी बसेको लिएर आएको अहिले आएर 84 त हुन लाग्यो नि, लाग्यो होइन, लागिसक्यो नि। अबदेखि हामी कहाँ चाहिँ गाउँमा जाउँ भन्दा मिल्छ तपाईँहरूले, होइन?
भनेपछि काठमाडौँमै चाहियो।
काठमाडौँ साउजी नै यसो होइन वरिपरि व्यवस्था मिलाइदिउँ न। मेरो छोरा यहीँ जन्मियो, छोरी यहीँ जन्मियो, छोरीको नागरिकता यहीँ बनाइसक्यो, छोराको चाहिँ सबै यो व्यवस्था भइसक्यो। अब मेरो छोराछोरीलाई हालिदियो भनेर मिल्छ?
यस्तो सुविधा पनि हुन्छ र भने।
म त मर्ने समय पुगिसक्यो, तपाईँको
काठमाडौँमा खाली ठाउँ छैन भन्ने कुरा छ त।
80% किसानहरू चाहिँ गाउँमा हलो जोत्छन्, खेत खनजोत गर्छन्, त्यस्तो सुविधा हुन्छ। काठमाडौँमा राजधानीमा टक्क बसेर आनन्दले चाहिँ घर पनि बनाइदिनु, जग्गा पनि दिनु भन्ने सुविधा हुन्छ
घर बनाइदियोस् नदियोस्, दुई टुक्रा जमिन दियोस् होइन, दुई र पनि होइन, 4 आना 4 आना 4 आना जग्गा दियोस्, अनि त्यहाँबाट फेरि व्यवस्था हुन्छ।
काठमाडौँमै। आनाको कसरी छ काठमाडौँमा थाहा छ जग्गा? काठमाडौँमा आनाको करोडौँ रुपियाँ पर्छ। 4 करोडको जग्गा दिनु पर्यो तपाईँहरू।
काठमाडौँभित्र भनेको काठमाडौँ वरिपरि त छ नि, काठमाडौँभित्र के माइती घर थियो भनेको अब माइती घरमा तपाईँहरूको पनि हो नि, यहाँ माइती घर तपाईँहरूको पनि हाम्रो पनि हो। अनि काठमाडौँभित्र ल्याऊ भनेको
तपाईँहरूलाई अब गाउँ पठाउने रे, अब खेती किसानमा लाउने रे
हाम्रो मेरो 11 नम्बरबाट तपाईँको 6-7 जनालाई नेताहरूलाई त जिताएरै पठाएको मान्छे हो होइन।
हो।
अनि त्यो नेताहरूले व्यवस्था अहिले सरकारले व्यवस्था गर्छ भनेर ग्यारेन्टी छ।
अब तपाईँहरूलाई गाउँ पठाउने रे, किसान गर्न लाउने रे क्या?
के छ?
हलो जोत्नु पर्यो, खन्नु पर्यो, भारी बोक्नु पर्यो, गाईको घाँस काट्नु पर्यो, भैँसीको गोबर सोर्नु पर्यो।
किसान गर्नेलाई गर्ला होइन, किसान गर्नेले गर्ला। मेरो छोराले किसान गर्छ, तपाईँ जस्तो पढेको मेरो छोरा छोरी होला तपाईँ, अनि तपाईँ किसान गर्नु जानु त मिडिया किन यो क्यामेरा भिराइदिनु पर्यो त होइन?
त्यो त योग्य क्षमता अनुसारको सिप हो।
तपाईँ हाम्रो छोराको क्षमता छैन, पढाइ छैन, ज्ञान छैन, अनि हाम्रो छोराछोरीलाई तपाईँको चाहिँ रोजीरोटीको ग्यारेन्टी गर्दैन होइन, अनि तपाईँको त होइन रोजगारको ग्यारेन्टी छैन।
तपाईँको छोराले
हामीले क्यामेरा भिरेर सरकारलाई
तपाईँको एउटा क्यामेरा बोकेर तपाईँको चाहिँ घुमाएर तपाईँको चाहिँ होइन रोजगार होला तपाईँ होइन।
रोजगार त अनि सरकारले कहाँ दिएको छ त? यहाँ डिग्री गरेकाहरू सुँगुरको
तपाईँहरू त भ्युज आउँछ, त्यो भ्युजबाट तपाईँको चाहिँ त्यो
हामीले क्यामेरा भिरेर सरकारलाई काठमाडौँमा जमिन देऊ भने हो र भने के तपाईँले त्यस्तो आशय प्रकट गर्नुभयो?
दिदी छोरिरहेछन् गाउँ गएर। डिग्री गरेकाहरू चाहिँ गाउँ गएर अझै पनि घाँस काटिरहेछन् क्या। नेपालको बेरोजगारीको अवस्था त्यस्तो छ। अनि कहाँ तपाईँहरूले काठमाडौँमा जग्गा खोजेर हुन्छ?
तपाईँ पनि घाँस चार्ने ठाउँतिर मिडिया घुम्न जानु त, जानु त पाखातिर होइन, जानु नि त।
होइन, हामी त्यहाँ पनि छ हाम्रा रिपोर्टरहरू, हाम्रा साथीहरू त्यहाँ पनि छन्, सीमामा पनि छन्।
माइती घरमा मात्रै किन आउनु पर्यो त? कहाँ छ? म काभ्रेमा जान्छु, काभ्रे सँगसँगै जान्छ तपाईँ जाने हो?
तपाईँ कहाँ जाउँ न, तपाईँको काभ्रे मात्रै होइन, सुदूरपश्चिम सुदूरपूर्व सारा देश जाउँला नि, के भएको छ र?
जाउँ न ल, कहिले जाने हो ल? समय तोक्नुहोस्, म जान्छु ल, जान्छु ल।
तपाईँ काभ्रे जन्मिनु भयो हो?
होइन जाउँ न त, यो सबै मिडियाहरू जाउँ यहाँ माथि घरमा किन तपाईँहरू चाहिँ छलो बनाउने मिडियाहरू नबन्नुहोस् त।
त्यसो भने काभ्रेमा चाहिँ तपाईँको जग्गा छ?
ए हो,
काभ्रेमा चाहिँ जग्गा हो कि के हो? काभ्रेमा चाहिँ जग्गा छ त्यसो भए?
मेरो जमिन छ कि छैन त्यो राज्यले छानबिन गर्ने हो नि त, राज्यको दायित्व हो छानबिन गर्ने भनेको त।
जन्मिनु भएको चाहिँ काभ्रे।
राज्यले थाहा पाउनुभन्दा पहिल्यै तपाईँले भनिदिनु नि त छ कि छैन।
राज्यले थाहा पाउनु पर्यो, राज्यले थाहा पाउनु पाइसक्यो, हाम्रो प्रधानमन्त्रीले छानबिन भइसक्यो। अब के भने तपाईँहरूले त्यो सुकुम्बासी उठाउनु खोज्दा विरोध गर्छ, हुनुभएको त उहाँले नै मेयर हुँदाखेरि होइन।
ए तपाईँसँग चाहिँ काभ्रेमा जग्गा छ, त्यही भएर अहिले डराइराख्नु भएको छ होइन त?
त्यो भएको कारणले यो कुरा धेरै पनि नगरौँ। यो मिडियाहरू चाहिँ के भने हाम्रो एउटा चाहिँ दिने सन्देश पनि हो, एउटा तपाईँहरूको साथ पनि छ, हाम्रो साथ
अन्तिममा काठमाडौँमा 4 आना जग्गा चाहियो होइन?
दिने नदिने राज्यको काम हो होइन।
हो,
ए सर, तपाईँको काभ्रेमा जग्गा छ कि छैन यति भन्नुहोस्।
होइन, मेरो त छैन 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 छैन।
छैन, पक्कै छैन, छैन।
काभ्रेमा जग्गा छ,
जाउँ त नि गयो नि, मेरो बाउ र आमाको च्यानमा गएर सुतौँ म, मेरो बाउ र आमाको च्यानमा गएर
सरकारले थाहा पाउँछ भन्ने डर त होइन तपाईँको?
तपाईँले त्यहाँ गएर सुत्नु भने होइन क्या।
सुतौँ अनि गर्नु खोजे त्यही त हो नि राज्यले।
भनेपछि तपाईँ प्योर सुकुम्बासी हो?
यो र डुप्लिकेट त्यो त नि राज्यले पनि छानबिन गर्नुपर्छ त।
हो,
अनि राज्यले सहयोग त गरिरहेको छ राज्यले, फेरि फर्म भर भनेको छ, होल्डिङ सेन्टर त भने त गइरहेको छ।
अनि सरकारले व्यवस्थापन गर्छु भन्दा भन्दै तपाईँहरू किन आउनुहुन्छ ल्या?
हेर्नुहोस्, उहाँले दिन्छ भनेपछि कहिले दिन्छ भन्ने कुरा त हो, कहिले दिन्छ भने यस्तो यस्तो कुरो सुन्नु, कुरो सुन्नु, कुरो सुन्नु न पहिला।
अनि बालन शाहज्यूले त उहाँले त के अरे
तपाईँको राडीलाई लान्छु नभन्नु रे, गरिबले दिन्छु नभन्नु रे, त्यही हो मेरो शब्द तपाईँको।
हो, हस्, धन्यवाद।
कुरो बुझ्नु?
के झन्डा हेरौँ न त्यहाँ।
भन्नुभयो भनेदेखि त्यो कतिजना त्यस्तो पनि थियो होला, त्यो त मैले छुट्याउने सरकारले छुट्याउँछ नि त। एउटा के भन्छ नागरिकता हेर्ने बित्तिकै बाबुबाजे तिन पुस्ता लेखेपछि सरकार कहाँ कहाँ थियो भन्ने कुरो त थाहा भइहाल्छ।
धेरैले यही भनिरहेछन् क्या, सरकारले छुट्याउन थालेपछि जो चाहिँ त्यस्ता थिए तिनीहरू चुरमुराएर सडकमा आए, अरू त चुपचाप बसेका छन् भन्छन्।
त्यो गरोस् भन्ने हामी अनुरोध गर्छौँ। हो, त्यसलाई त कारबाहीको धारामा पर्छ, त्यो हामीले भन्नु पर्दैन, त्यो सरकारले नै भन्नुपर्छ। तपाईँहरूले पनि त्यति बेला हो यो मान्छे गलत छ भनेर त्यति बेला तपाईँले भन्नुहोस्। हस् त, धन्यवाद, यति है त। ल हस्, धन्यवाद।
अब होल्डिङ सेन्टरबाट निकाल्दैछ सुकुम्बासीहरूलाई 19 गते।
निकाल्यो भने त्यसको विद्रोह हुन्छ।
भित्र गर्नुहुन्छ फेरि अर्को झन्डा बोकेर आउनुहुन्छ फेरि।
अनि कहाँ जाने त, कहाँ जाने त, जाने कहाँ भन्नुहोस्। हो, सरकारले होल्डिङ सेन्टर हो, म यही क्वेसन, होल्डिङ सेन्टरभन्दा पहिला राम्रो व्यवस्था, अस्ति अझै घर भत्काउनुभन्दा व्यवस्था गर्दै भने हामी खुसीसँग जान्थ्यौँ, र होल्डिङ सेन्टरबाट निकाल्यो भनेदेखि त्यसको विरुद्ध हुन्छ, त्यही भनिदिन्छु।
अरू सबै कुरा विकल्पको व्यवस्था नहुन्जेल विरोध हुन्छ।
विकल्प व्यवस्था गरिदिनुपर्छ सरकारले। यो सरकार तिन तारिकको
तर पाँचजना चाहिँ तपाईँ होल्डिङ सेन्टरमा बसोबास गर्ने सुकुम्बासीहरू आउनु अनि अरू बाँकी भएका अरू दलका कार्यकर्ता ल्याएर विद्रोह गर्नुहुन्छ।
कहाँ कस्तो के भन्नु म बुझेन, के हो मैले बुझेँ, के भन्नु, के भन्नु पर्यो?
भयो आउनु पऱ्यो, आउँछ यो प्रतिनिधिमूलक हो क्या तपाईँहरू यस्तो
5जना रे, एकजना भयो भने त्यसको लागि चाहिँ प्रतिनिधि भएर आउँछु म, बुझ्नु?
पाँचजना मात्रै
अब गाउँ
होल्डिङ सेन्टरबाट एकजना म मात्रै आउँछु, कहाँबाट भन्नुहोस् त?
सबै बिरामी छन्, बच्चा छन्, के छन्, अब कहाँ आउँछ मान्छे?
के अरे काँडा के अरे भक्तपुरको खरिपाटीबाट चाहिँ म मात्रै आएको छु मलाई।
बा अब गाउँमा लगेर चाहिँ खेतीपाती गराउने अरे क्या तपाईँहरूलाई?
त्यो के अरे कसले गर्छ के गर्छ म सक्दिनँ।
अब हलो जोत्नु पर्ने भयो, खन्नु पर्ने भयो।
म कहाँबाट बुढो मान्छे, तपाईँले क्वेसन गर्ने, म बुढो मान्छे भनेर बुढो बरु म अलिअलि म यो पत्रकार यो माइक लिएर जान्छु सक्छु।
त्यसो भए डोका बदल्नु त सिक्छ भने।
हजुर धन्यवाद, यो माइक लिएर जान सक्छु म पनि पत्रकार माइक लिएर जान्छु।
सुकुम्बासीहरूको तर्फबाट लागि उसले चाहिँ गर्नु पर्दैन, ती मान्छेहरूले बस्नु पर्दैन, तिनले खानु पर्दैन, तिनले लाउनु पर्दैन, तिनको बच्चा पढ्नु पर्दैन, तिनीहरू बिमारी भयो भनेदेखि उपचार गर्नु पर्दैन। अनि
अथवा चाहिँ सरकार
त्यो हामीले गरे हो कि त्यसपछि त्यो राज्यले गरे हो?
दुई तिहाईको शक्तिशाली सरकार छ, सरकार आफ्नो निर्णयबाट ब्याक हुने अवस्था देखिँदैन। के गर्नुहुन्छ तपाईँहरू, कसरी हेर्नु?
त्यो दुई तिहाईको त कुरै छोड्नुहोस् न, त्यहाँ त अब्सोल्युटै त्यसपछि त्यो त भएछ भने पनि जब गलत खालको चाहिँ अब गतिविधिहरू गर्छ भने त्यो त गलतै चिज हो नि त। त्यो त अब्सोल्युट भएर मात्रै हुने होइन, दुई तिहाई मात्रै भएर हुने होइन। त्यसो भएको हुनाले के हो त भने यो राज्य सत्ता यो बेठिक छ, त्यस कारण यो राज्य सत्तालाई चाहिँ त्यसपछि नबदलिकन, यसलाई परास्त नगरिकन यहाँ मजदुर किसानहरू चाहिँ अब सुकुम्बासीको चाहिँ हित गर्ने चाहिँ सत्ता स्थापना नगरिकन त्यो सत्ता हुँदैन।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हेर नि त्यहाँ यहाँ क्यामेरा हेर।